हमास विरुद्ध गाजापट्टीमा, हिजबुल्लाह विरुद्ध लेबनानमा तथा हुथी विरुद्ध यमनमा आक्रमण गर्दै आएको इजरायलले अब सिरियामा पनि नयाँ मोर्चा खोलेको छ। इजरायलले सिरियाको रक्षा मन्त्रालयमै आक्रमण गरेको छ। इजरायली सेनाले बुधबार राजधानी दमास्कस स्थित रक्षा मन्त्रालय र दक्षिणी भूभागमा रहेका सरकारी कार्यालयहरूमाथि निशाना बनाएको थियो। यो आक्रमणबाट कम्तीमा 3 जनाको मृत्यु भएको र 30 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले गरेको आक्रमणको दृश्य लाइभ टेलिभिजन प्रसारणको क्रममा प्रत्यक्ष रूपमा क्यामेरामा कैद भएको छ। एक सिरियाली टेलिभिजन च्यानलको फुटेजमा एक महिला समाचार वाचक प्रत्यक्ष प्रसारणमा समाचार पढिरहेको देखिन्छ। त्यही बेला उनको पछाडि रहेको रक्षा मन्त्रालयको भवनमा हवाई हमला भएको थियो। भवन विस्फोटसँगै भत्किएको देखिएपछि समाचार वाचिका आत्तिँदै स्टुडियोबाट भागेकी थिइन्, जुन दृश्य पनि अन एयर प्रसारणमा समावेश भयो। यस्तै अर्को भिडियोमा रिपोर्टर रिपोर्टिङ गर्दै गर्दा ठ्याक्कै त्यही समयमा आक्रमण भएको देखिन्छ। यस्ता लाइभ फुटेजहरू अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेका छन्। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सिरियामा ड्रुज समुदायलाई जोगाउन र सशस्त्र गिरोहलाई अन्त्य गर्ने उद्देश्यले आक्रमण गरेको जिकिर गरेका छन्। सिरियाको ड्रुज र आदिवासी बदुद समूह बीच साम्प्रदायिक हिंसा भड्किएको छ। उनीहरू बीचको संघर्षमा हालसम्म करिब 300 जनाको ज्यान गइसकेको छ। यही संघर्षको बीचमा इजरायलले ड्रुजलाई जोगाउन भन्दै आक्रमण गरेको हो। इजरायली सेनाका लेफ्टिनेन्ट जनरल एयाल जामिरले आक्रमणपछि भनेका छन्, हामी सीमापार शत्रुहरूको स्थायी उपस्थिति रोक्न, इजरायली नागरिकहरूको रक्षा गर्न र ड्रुज नागरिकहरूलाई क्षति हुन नदिन निर्णायक रूपमा कदम चालिरहेका छौं। सिरियामा ड्रुज समुदाय आत्मरक्षा, क्षेत्रीय सुरक्षा र समुदायको अस्तित्वका लागि लडिरहेका छन्। यी समूहहरू सरकारले गरेको अन्याय, अत्याचार, भ्रष्टाचार वा सैन्य जबरजस्तीको विरोधमा पनि उत्रिन्छन्। इजरायलले ड्रुजको समर्थन र सिरियाको शासकलाई सबक सिकाउन आक्रमण गरेको जनाएको छ। सिरियामा ड्रुजहरूको धेरैजसो जनसंख्या दक्षिणी क्षेत्र सुवेदमा छ। ड्रुज मुख्य रूपमा सिरिया, लेबनान, इजरायल र जोर्डनमा बसोबास गर्छन्। इजरायलमा 1 लाख बढी ड्रुज समुदायका बासिन्दाको बसोबास रहेको अनुमान छ। उनीहरूमध्ये अधिकांशले इजरायली सैन्य सेवामा समेत सेवा दिएका छन्। यसैले इजरायलको सरकार र सेनातर्फ उनीहरू वफादार देखिन्छन्। उनीहरूले आफ्नो गाउँ र परिवारलाई इस्लामिक स्टेट ISI वा अन्य चरमपन्थीहरूबाट जोगाउन विभिन्न नामबाट सशस्त्र समूह खडा गरेका छन्। सिरियाले भने इजरायलले धोकापूर्ण तरिकाले आक्रमण गरेको आरोप लगाएको छ। यसैगरी अमेरिकाले यो लडाई शान्तिमा परिणत हुने विश्वास व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सिरियामा भइरहेको हिंसाबाट चिन्तित रहेको र यो छिटै अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। उनले शान्ति कायम गर्नका लागि केही कदम उठाएको एक्समा लेखेका छन्। सिरियाले हालको संकट शान्तिपूर्ण ढंगले समाधान गर्ने अमेरिकाको प्रयासको स्वागत गरेको जनाएको छ। सिरियामा वर्षौंसम्म चलेको गृहयुद्धपछि जब देशमा राजनैतिक स्थिरताको आशा बढिरहेको थियो, तब ड्रुज अल्पसंख्यक र सरकारी फौजबीच नयाँ झडपहरूले स्थिति फेरि बिग्रिएको छ। यसैबीच इजरायलले सिरियामा आक्रमण गरेर प्रत्यक्ष कारवाही गरेपछि घटनाले फरक मोड लिएको छ। यो सम्पूर्ण घटनाक्रममा इजरायलको भूमिका पनि निकै महत्त्वपूर्ण रहेको बताइएको छ। इजरायलले सिरियाको राजधानी दमास्कसमा असामान्य हवाई हमलाहरू गरेपछि यसलाई देशको सम्प्रभुतामाथिको ठूलो हस्तक्षेप भएको विश्लेषण गरिएको छ। इजरायलले यी हमलाहरू ड्रुज समुदायको रक्षा र इस्लामी विद्रोहीहरूलाई सीमाबाट टाढा राख्नका लागि गरेको दावी गरेको छ। इजरायलमा पनि ड्रुज समुदायको ठूलो संख्या छ, जसले इजरायली सरकारमाथि दबाव बढाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो स्थिति सिरियाको नयाँ सरकारका लागि सबैभन्दा ठूलो सुरक्षा संकट बनेर देखा परेको छ। सन् 2023 को अन्त्यमा इस्लामी विद्रोही समूहहरूले राष्ट्रपति बशर अल असदलाई सत्ताबाट हटाएपछि नयाँ स्थायी सरकारले देशमा स्थिरता ल्याउने आशा जागेको थियो। तर अब यी घटनाहरूले नयाँ संकट गहिरिँदै गएको विश्लेषण गरिएको छ। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धपछि हालै बनेको नयाँ सत्तालाई यो संघर्षले कडा चुनौती दिएको छ। युद्धको समयमा ड्रुज समुदायले धेरै पटक सरकारसँग दूरी बनाएको थियो। उनीहरूले फेरि सुरक्षा र अधिकारको माग गरिरहेका बेला टकरावको वातावरण बनेको छ। यसैबीच सीमावर्ती क्षेत्रमा सर्वसाधारणको जनजीवन अस्तव्यस्त भएको छ। हाल अन्तर्राष्ट्रिय समुदायले यो युद्धविरामलाई एक आशाको रूपमा हेरिरहेको बताएको छ। तर सबैको ध्यान यो सम्झौताले स्थायी शान्तितर्फ लैजान्छ वा फेरि असफल प्रयास बन्छ भन्नेमा केन्द्रित छ। यो घटनाक्रममा इजरायलको सैन्य भूमिका र सिरियाली सरकारको प्रतिक्रियाले आगामी स्थिति निर्धारण गर्ने बताइएको छ।